सम्पूर्णमा नमस्कार। यो चाहिँ ओखलढुङ्गा जिल्लाको मोलुङ गाउँपालिका वार्ड नम्बर 6 को मङ्सिरेमा रहेको उर्गेन छाेयलिङ गुम्बा हो। यो विक्रम सम्वत 2065 सालमा स्थानीयहरूको सक्रियतामा स्थापना भएको गुम्बाको हालको भौतिक संरचना यस प्रकार रहेको छ। यो चाहिँ किचन, उतापट्टि बोधि चैत्य 2075 सालमा निर्माण भएको, यसको अलिकति संरक्षण अभाव भइरहेछ। थाङ्का हामी देखाउन गइरहेछौँ। यहाँ लामा गुरुद्वारा बनाइएको। श्री उर्गेन छाेयलिङ गुम्बा, मोलुङ 6, सिरिचौर, ओखलढुङ्गा, स्थापना 2065, जिल्ला प्रशासन कार्यालय दर्ता 422। यो चाहिँ प्रवेशद्वार रहेको छ। यस गुम्बाबाट विभिन्न मनोरम दृश्यहरू अवलोकन गर्न सकिन्छ। खिचडेम्बाको चुली, तन्नेरी लगायत जिल्लाको दोस्रो अग्लो डाँडा तिनताले यो दृश्यमा देख्न सक्नुहुन्छ। पत्ताले यहाँबाट अवलोकन गर्न सकिने दृश्यहरू र मनोरम हिमशृङ्खलाहरू पनि यहाँबाट अवलोकन गर्न सकिनेछ। चाहिँ देम्बा डाँडा, ओखलढुङ्गा जिल्लाको अग्लो देम्बा डाँडा, 3350 उचाइमा रहेको देम्बा डाँडा नेपाल सरकारको 100 गन्तव्य सूचीमा पर्न सफल डाँडा पनि हो। नेपालको उस्ता उस्तै डाँडामध्ये सातवटा उस्ता उस्तै डाँडामध्येको एक डाँडा देम्बा डाँडा। दुप्ले फलाटे, यो तिनताले अँधेरी डाँडा भनिन्छ यहाँ स्थानीयहरूले। पातले पनि देख्न सक्नुहुन्छ यहाँहरूले। पातले यसलाई घुमाउने भनिन्छ, घुमाउने, दुप्ले फलाटे, गुफा डाँडा, पोटोली, लट्टेबारी पनि देख्न सक्नुहुनेछ यहाँबाट। मैले जुम गरेर देखाइरहेको छु यहाँहरूलाई। यो चाहिँ मङ्सिरे सल्लेरी। आज एकदम मौसम खुलेको छ। यो तिनताले डाँडाको अँधेरी डाँडा भनेर चिनिन्छ। गुम्बा एकदम आकर्षक छ। आन्तरिक पर्यटकहरूको अभाव छ यहाँ। यो यहाँ लेकाली क्षेत्रमा पाइने खर्सु, यो लेकाली सल्लो, लेकाली सल्लो। गुम्बाको बाहिरी भाग हो यो चाहिँ गुम्बाको प्राङ्गण, बोधि चैत्य, किचन, है दर्शकहरू, एकचोटि मंसिरे गुम्बाको दर्शन गर्नुहोला।